हेलो हेलो सबैजनालाई नमस्कार। Welcome to my new vlog. आज हामी आमा छोरा भएर बुढानिलकण्ठ दर्शन गर्न हिँडेका छौँ। बाटोमा चाहिँ मेरो दिदी पनि हुनुहुन्छ। दिदीलाई त्यहीँ भेट्ने, बाटोमा भेट्ने अनि दिदीसँगै भएर हामी बुढानिलकण्ठ जाने हो। दिदीलाई वेट गरिन्जेलसम्म चाहिँ हामी फ्रेस जुस खाएर टाइम स्पेन्ड गऱ्यौँ बाबुले र मैले।
खै कस्ता हेर खै।
दिदी आउँदै हुनुहुन्छ बाटोमा। दिदीकै गाडीमा हामी चाहिँ बुढानिलकण्ठ मन्दिर दर्शन गर्न जाँदैछौँ, दिदी अनि भिनाजु पनि।
खै कस्तो छ भने।
हामी दिदीसँग भेट भएर दिदीको गाडीमा बुढानीलकण्ठको यात्रा गर्दैछौँ।
मालपुवा बनाउनु थाले।
ए त्यही त नि, कसरी हो त्यसको रेसिपी नै थाहा भएन।
ए मैदामा त्यही।
तल ओह्रालो सुशीला कार्कीको घर ठ्याक्कै त्यो ओह्रालो पुग्नु पर्छ।
केसित खायौ माम?
दालसँग।
के दाल पकाई मम्मीले?
अँ।
के पकाई?
रहरको दाल।
फेरि गर्मी।
हामी अब मन्दिर नजिक नजिकै आउन पनि लाग्यौँ।
त्यही त। दिदी आउनु
अब भनौँ हामी गाडीबाट झरेर मन्दिरतर्फ लाग्यौँ।
भ्लगमा राखेको।
अधिक मास तथा पुरुषोत्तम महिना चलिरहेको भएर पनि होला, जुन मन्दिरमा गए पनि भक्तालुजनहरूको एकदम भिडभाड घुइँचो रहेको देखिन्छ। त्यसै गरी बुढानिलकण्ठ मन्दिरमा पनि एकदमै दर्शनार्थीहरूको भिडभाड हामीले देखेका छौँ। लाइन एकदम लामो लाइन रहेको छ। हामी पनि लाइनमा बस्यौँ, दिदी गएर लाइनमा बसिहाल्नुभयो।
हो हो हो।
मैले चाहिँ फोटो भिडियोहरू क्याप्चर गर्दै थिएँ। काठमाडौँको उत्तरी भेगमा रहेको शिवपुरी डाँडाको फेदैमा रहेको बुढानिलकण्ठ मन्दिर दर्शन गर्नाले आफ्नो मनले चिताएको सम्पूर्ण कुराहरू पुरा हुने जनविश्वास पनि रहेको छ। परापूर्वकालमा एकजना किसानले आफ्नो जमिन खन्ने क्रममा उक्त मूर्ति देखिएको र सोही ठाउँमा भगवान विष्णुको दिव्य शक्ति रहेको र त्यही बेलाबाट नै पूजाआजा हुँदै आएको मान्यता रहेको छ। हजुरहरू जुनसुकै ठाउँबाट भिडियो हेरिराख्नु भएको छ भने हजुरहरूले प्रत्यक्ष रूपमा विष्णु भगवानको दर्शन गर्न सक्नुहुनेछ। श्री बुढानिलकण्ठ भगवानले हामी सबैको रक्षा गरून् भन्ने कामना रहेको छ। हामीले लाइनमा बसेर भित्र गर्ने पूजा गरिसकेका छौँ। अब रहेको छ धुपबत्ती आरतीको पालो रहेको छ अनि हामी बाहिर निस्केर धुपबत्ती गऱ्यौँ। निकै नै गर्मी, निकै नै घाम लागिरहेको छ, तैपनि शिवपुरी डाँडाको हावाले गर्दा हामीलाई शीतलता पनि प्रदान भइरहेको छ। त्यहीँमाथि श्री नारायण विष्णु भगवानको दर्शन गरेर पूजा गर्न पाउँदा मन त्यसै आनन्दित भएको छ, प्रफुल्लित भएको छ। भगवानको कृपा हामीमाथि सदैव रहिराखोस्।
छोरा यता हेर, बाबु यता ठुलो मम्मीलाई हेर त।
हामीले पूजा आरती सकेपछि अर्को साइडपट्टि, मन्दिरको अर्को साइडपट्टि चाहिँ पुरुषोत्तम मासको महिमाको विषयमा प्रवचन भइरहेको थियो। त्यहाँ गएर भजन कीर्तन गरेर हामी नाच्यौँ, रमायौँ। भगवानको मन्दिरमा गएर पूजा आराधना गरी यसरी भजन कीर्तनमा रमाउन पाउँदा कस्तो मन अति आनन्दित हुन्छ है। एकदमै रमाइलो लागिरहेको छ। मध्याह्नको समय भएर पनि होला, ठ्याक्क यता प्रवचनकोतिर पनि आरतीको बेला भएको छ। हामीले आरती गऱ्यौँ अनि त्यसपछि आरती भन्यौँ, आरतीमै रमायौँ एकछिन।
एकदमै एकदमै रमाइलो भएको छ। एकछिन भजनमा बसेर हामी बाहिर निस्क्यौँ अनि बुढानिलकण्ठको यो चाहिँ पुरा दृश्य रहेको छ। अनि फोटा भिडियोहरू खिच्यौँ हामी पनि। एकदमै घाम छ, एकदमै घाम छ। मेरो छोरालाई चाहिँ फेरि बल चाहिएको छ, यति ठुलो भएर पनि खेल्ने कुरा भने जहाँ देखे त्यहीँ चाहिन्छ भने केटाकेटीलाई।
रेड कलरको अब त्यो एकैछिनमा नि जान्छ।
त्यहाँबाट तलपट्टि मैले त आजसम्म देखेको पनि थिइनँ, देखेको थिइनँ। तल नागको मन्दिर रहेछन्, मैले चाहिँ आज फर्स्ट टाइम देखेँ र दर्शन पनि गरेँ।
खोइ र।
त्यसपछि हामी लाग्यौँ बुढानिलकण्ठ नजिकै रहेको कृष्ण भगवानको मन्दिर रहेको छ। त्यहाँ चाहिँ स्कोन भनेर हामीले चिन्दै आएका छौँ। त्यहाँबाट एकदम गर्मीको समय भएर होला हामीलाई हिँडेर जानै अल्छी लाग्यो अनि गाडीमा चढेर स्कोनतिर लाग्यौँ। धेरै समय त थिएन त्यो टाइम, के अरे बुढानीलकण्ठबाट स्कोन जानलाई धेरै समय चाहिँ लाग्दैन, तर गर्मीको समय भएर हामी गाडीमा चढेर हिँड्यौँ। गाडीबाट झरेर अब स्कोनतिर जाँदैछौँ। एकदमै शान्त वातावरणमा रहेको श्रीकृष्ण भगवानको महिमा झल्काउने यो ठाउँ।
रे। ए
म चाहिँ फर्स्ट टाइम आउँदैछु।
हजुर, लिन मिल्दैन नि।
हजुरहरू को को आउनु भएको छ, आउनु भएको छैन भने एकचोटि अवश्य पनि हेर्न पर्ने ठाउँ रहेछ।
ठिकै छ, ठिकै छ।
मलाई चाहिँ एकदमै रमाइलो र एकदमै आनन्द लाग्यो।
म
वृन्दावन, मथुरा अनि कृष्ण भगवानसँग जोडिएका हामीले हरेक कुराहरू हुन्छन् नि, ती कुरा हामी कथामा जुन सुन्दै आएका छौँ, यहाँ गएपछि चाहिँ प्रत्यक्ष रूपमा देख्दाखेरि चाहिँ मलाई त्यो जुन कृष्ण भगवानको पालाको समय यस्तै हुन्थ्यो होला, यस्तै हुन्थ्यो होला भन्ने कुरा चाहिँ दिमागमा आइरहेको, त्यही समयलाई चाहिँ मनमा झल्काउने, दिमागमा झल्काउने दृश्यहरू देख्दाखेरि चाहिँ हामी त्यही समयमा छौँ कि भन्ने चाहिँ लागिरहेको छ।
क्या तिमी त खतरा हो नि। भित्र जान हुँदैन, गाली गर्छन्। घुमौँ अनि खाइहाल्न मन छ र?
एकदमै रमाइलो छ।
खान्छु।
पर्सि लाने हो स्कुल पर्छ।
लान त पर्दैन भन्नुभएको क्या टिचर।
कृष्ण भगवानको कृष्ण लीला झल्काउने हरेक दृश्यले मनलाई एकदम छुट्टै आनन्दित बनाइरहेको छ। हामीले सबै हेऱ्यौँ।
म होला नि कृष्ण।
यहाँ चाहिँ राधा कुण्ड अनि श्याम कुण्ड भनेर लेखिएको छ। पहिला पहिला होला सायद राधा नुहाउने कुण्ड अनि कृष्ण नुहाउने कुण्ड भनेर एउटा काल्पनिक एउटा कुण्ड चाहिँ देखाइएको छ।
त्यस्तो ढुङ्गामा नजाऊ रे क्या।
उठाउनु पर्यो। अब बाहिर तिनवटा प्यासेन्जर चाहिन्छ, कतिवटा छ अरे? तिनवटा। अब पाइलटले भन्छ तपाईँले नेता पनि मैले देश
हामीहरू भित्र जाँदाखेरि प्रवचन चलिरहेको थियो। यहाँ पनि
बाबु
चलाउनुपर्छ, भोलि मेरो
मान्छेहरू एकदमै
यता यता।
हातमा छ, त्यसैले देश चलाउन म बाँच्नुपर्छ, त्यसैले एउटा प्यासेन्जरमा मेरो अधिकार पुगिन्छ।
भिडभाड रहेको छ। जुन मन्दिरमा गए पनि उत्तिकै मान्छेहरू, उत्तिकै दर्शनार्थीहरू देख्न पाइयो। यहाँ रहेको श्रीकृष्ण भगवान र श्री राधाजीको मूर्ति एकदमै मनमोहित बनाउने मूर्तिहरू हामीले देख्न पायौँ।
त्यसैले म एउटा लिन्छु भनेर उसले एउटा प्यासेन्जर लिन्छ र नेता पनि हाम फाल्छ। तिमी यो प्यासेन्जर लिएर जाऊ भनेर भन्नुहुन्छ। विद्यार्थी होइन होइन सर, हजुर चाहिँ लिनुहोस् यो प्यासेन्जर, मलाई चाहिँदैन, हजुर लिएर जानुहोस् भनेर भन्नुहुन्छ।
एकदमै आनन्दित बनाउने दृश्य।
अनि प्रोफेसरले होइन होइन बाबा, मैले जिन्दगी।
हामीहरू एकछिन भित्रको दृश्य हेरिसकेपछि बाहिर आयौँ अनि त्यसपछि अब घर जानको लागि निस्क्यौँ त्यहाँबाट। हजुरहरू पनि एकचोटि अवश्य आउनुहोला यो ठाउँ घुम्नलाई।
अब चाहिँ हामी जाँदैछौँ घर। Bye bye.
आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। समय शुभ रहोस्। धन्यवाद।